रोटरी क्लब अफ दमकले रोटा वर्ष 2025 र 26 का लागि करिब 28 लाख रुपियाँ बराबरका वार्षिक कार्ययोजना सार्वजनिक गरेको छ। आज दमकमा आयोजित पत्रकार सम्मेलन मार्फत क्लबले आफ्नो सामाजिक क्रियाकलापका योजना सार्वजनिक गरेको हो। क्लबका अध्यक्ष केशव अग्रवालले क्लब स्थापना कालदेखि गर्दै आएका विविध सामाजिक सेवाका कार्यक्रमहरूको संक्षिप्त विवरण दिनुहुँदै नयाँ योजनाबारे पनि जानकारी दिनुभयो।
हामीले हाम्रो क्लबको स्थापनादेखि नै दमकमा गरेको कामहरूमध्येमा पहिलो डायलिसिस मेसिन राख्न सक्षम भएको छु, जसले धेरैभन्दा धेरैले सेवा सुविधा पाउनुभएको छ बिरामीहरूले। र त्यसै गरी 8वटा विद्यालयमा खानेपानी योजनाहरू राखेको, खानेपानी योजना गरिसकेका छौँ। त्यसै गरी लाइब्रेरी स्थापना, रोटरी सामुदायिक निगम मार्फत महिला सशक्तिकरण अभियान हामीले गरेका छौँ। आमा तथा शिशु स्वास्थ्य शिविर राखेका छौँ। त्यसै गरी मङ्गलबारे फिजियोथेरापी सहयोग उपकरणहरू हामीले दिएका थियौँ। विद्यालयमा ई लाइब्रेरीहरू हामीले राखेका थियौँ। छात्रवृत्तिहरू हामीले दिँदै आइरहेका छौँ। रक्तदान लगायत विभिन्न रोटरी 7वटा क्षेत्रमा काम गरिरहेका छौँ, जसमा हामीले यो 7वटा क्षेत्रमा शान्ति तथा द्वन्द्व समाधान, रोग निवारण तथा उपचार, सफा पानी, सरसफाइ तथा स्वच्छता, मातृ तथा बाल स्वास्थ्य, शिक्षा तथा साक्षरता, आर्थिक विकास, समुदाय सशक्तिकरण र वातावरण संरक्षण, यी 7वटा फोकसमा हामीले चाहिँ हाम्रो रोटरी क्लब दमकले रोटरी इन्टरनेसनलले काम गर्दै आएको छ। र यी फोकस एरियामा हामीले 12 महिनामा विभाजन गरेर यी कार्यक्रमहरू राख्दै आएका छौँ। र यी कार्यक्रमलाई चाहिँ हामीले यस रोटरी वर्ष 2025-26 सम्म कार्यक्रम सेड्युल हामीले बनाएका छौँ।
त्यसक्रममा प्रोजेक्ट अध्यक्ष दिपु सन्दीप चापागाईले आउँदो वर्षका प्रमुख कार्यक्रमबारे प्रकाश पार्नुभयो। उहाँका अनुसार क्लबले जुलाई महिनामा वृक्षारोपण कार्यक्रम आयोजना गर्दैछ। साथै स्वास्थ्य, शिक्षा, आर्थिक सहयोग, सरसफाई र युवा लक्षित सिप विकास कार्यक्रमलाई प्राथमिकतामा राखेको छ।
हाम्रो रोटरी क्लब अफ दमकको 2025-26 को कार्ययोजना क्यालेन्डर वाइज यहाँ प्रस्तुत गर्न गइरहेको छु। अघि अध्यक्षज्यूले सम्बोधनमा जोडिसक्नुभयो, हामीले 7वटा फोकस एरियालाई जोडेर र रोटरीको हरेक महिना चाहिँ रोटरीको यो महिना यो गर्ने भन्ने अलरेडी रोटरी डिस्ट्रिक्ट र रोटरी आरआईको अलाइनमेन्ट हुन्छ, त्यो अन्तर्गत चाहिँ हामीले कार्यक्रम राखेका छौँ। र यो वर्ष हाम्रो बोर्डले बसेर बोर्डले निर्णय गरेर पारित गरेका कार्यक्रमहरू यहाँ हाम्रोमा राख्न चाहन्छु। विशेष गरी हामीले जुलाई महिनालाई चाहिँ रोटरीको इनिसियल जुलाई फर्स्टदेखि जुन इन्डसम्म रोटरीको कार्यकाल हुन्छ। जुलाई फर्स्टमै हामीले रोटरीको विल पहिले गरिसकेको अहिलेसम्म गरेको कार्यक्रम पनि यहाँहरूमा राख्न चाहन्छु। रोटरी विल हामीले स्थापना गऱ्यौँ र रोटरीले भोकेसनल एवार्डलाई पनि गर्छ र हामीले इन्स्टलेसनमा पत्रकारिता पुरस्कार गरी रोटरी भोकेसनल एरिया अन्तर्गत चाहिँ पत्रकारिता पुरस्कार हाम्रो अनिल देव सर हुनुहुन्छ, अनिल देव सरलाई गरेका थियौँ। र अब त्यसपछिको फर्दर कार्यक्रम जुलाई अन्तर्गत चाहिँ हाम्रो यही आउने शनिबार भव्य रूपमा रोटरी नेपालले 50,000वटा रुख चाहिँ रोटरी नेपालले एकैचोटि लगाउने गरी सबै रोटरीले एकजुट भएर त्यो कार्यक्रम राखेका छौँ। र विशेष यो कार्यक्रममा तपाईँहरू सबैलाई गरिमामय उपस्थितिको लागि पनि आभार प्रकट गर्दछु। र यो रोटरी र रोट्र्याक्ट हामी यस वर्ष रोटरी हाम्रो रोट्र्याक्ट हाम्रै प्लेटफर्म अन्तर्गत हाम्रै अन्तर्गत हुनुहुन्छ र जोडिएर नै यी सबै कार्यक्रमहरू हामीले गर्ने जानकारी गराउँदछौँ। र जागरुकता सर्पदंश सम्बन्धी जागरुकता परियोजना एवारनेस कार्यक्रमलाई पनि हामीले फोकसमा राखेका छौँ। यो यही महिनाभित्र जुलाई महिनाभित्र हामी गर्नेछौँ। र अगस्तको कार्यक्रममा खास हामीले जुलाईमा राखेका थियौँ त दन्त तथा आँखा शिविर र स्वास्थ्य शिविर, तर अब अहिले स्कुल बन्द भएको कारणले हामीले अगस्त पहिलो हप्ता त्यो गर्ने योजना छ। त्यसै गरी अन्तरसङ्गठनिक बैठक, ताकि दमकलाई यस वर्षको हाम्रो थिम नै युनाइटेड फर गुड, सबैजना जोडिएर चाहिँ हामीले कार्यक्रम गरौँ भनेर अन्तरसङ्गठन बैठक राखेका छौँ। र जागरुकता एवारनेस कार्यक्रम चाहिँ हरेक महिना हामीले राख्नेछौँ। र सेप्टेम्बर हाम्रो चाहिँ शिक्षाको महिना हो, आधारभूत शिक्षाको। हामीले डेस्क बेन्च परियोजना एउटा स्कुललाई दिने, छात्रवृत्ति विद्यार्थीलाई दिने, साइकल जेनदार विद्यार्थीलाई खाना र अटिजम सम्बन्धी जागरुकता कार्यक्रम, कम्प्युटर ल्याब एउटा स्कुलमा प्रोभाइड गर्ने, full phase computer lab provide गर्ने रहेको छ। त्यसै गरी अक्टोबरमा चाहिँ हाम्रो सामुदायिक स्वास्थ्य ग्रामीण महिलाहरूलाई आर्थिक उन्नतिको कुरामा अन्डा सम्बन्धी तालिम दिएर उहाँहरूलाई स्वरोजगार बनाउने पनि हाम्रो कार्यक्रम रहेको छ र सिलाइ सम्बन्धी मेसिन प्रोभाइड गर्ने र दसैँमा विशेष गरी हामीले मात्र चाडपर्व नमनाएर दसैँमा चाहिँ हामी धेरै वर्षमा चाहिँ हामीले दसैँमा सामग्री दिने भन्दा पनि त्यहाँ सँगै गएर नानीहरूलाई अनाथ आश्रममा नानीहरूलाई गएर ती सँगै बसेर रमाइलो गर्ने, खानपिन गरेर रोटरीहरूले इन्गेज गर्ने कार्यक्रम राखेका छौँ र उहाँहरूलाई दसैँको लुगा दिने। र विशेष गरी अक्टोबर महिना हाम्रो रोटरीको छवि नै विश्वभरि पोलियो उन्मूलन गर्ने संस्थाको रूपमा चाहिँ यो पोलियो र्याली भव्य रूपमा हामीले सम्पन्न गर्नेछौँ। र नोभेम्बर हाम्रो रोटरी फाउन्डेसन मार्फत चल्ने भएकोले नोभेम्बरमा चाहिँ हामी फाउन्डेसनमा कन्ट्रिब्युसन गर्छौँ र अहिले विश्वभरि रोटरी फाउन्डेसनमा कन्ट्रिब्युट गर्ने प्रसङ्गमा चाहिँ हाम्रो रोटरी क्लब अफ दमकको प्रेसिडेन्टले जुलाई 7 मै हाम्रो इन्स्टलेसनमा $400 कन्ट्रिब्युसन गरिसक्नु भएको छ रोटरीको विश्वभरिको परियोजनाको लागि। यो पनि यहाँहरूलाई जानकारी गराउँछ र हाम्रो हरेक रोटरियनबाट पनि त्यसमा कन्ट्रिब्युसन हुन्छ। र त्यसै गरी हामीले यो पब्लिक इमेजकै पाटोमा हरेक वर्ष ब्याडमिन्टन प्रतियोगिता राख्ने गरेका छौँ, ब्याडमिन्टन प्रतियोगिता। र नोभेम्बरमा हाम्रो रोटरीको चार्टर डे पनि नोभेम्बर 30, 2011मा इस्टाब्लिस भएकोले हरेक चार्टर डेमा चाहिँ हामी ब्लड डोनेसन कार्यक्रम हाम्रो निरन्तर पछिल्लो समय स्थापना कालदेखि नै भइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी डिसेम्बरमा चाहिँ विशेष गरी पाठेघर सम्बन्धी स्वास्थ्य शिविर, क्यान्सर परीक्षण, होइन, अन्तर फुटसल प्रतियोगिता, कृत्रिम अङ्ग, यो चिजलाई हामीले विशेष फोकस गरेका छौँ। कृत्रिम अङ्गको लागि चाहिँ सकेसम्म यो हामीले डिसेम्बरमा भने पनि हामीले सम्भव भयो भने हामी यो कार्यक्रम चाहिँ अगस्तमा नै 9 जनाको हामीले लिइसकेका छौँ। हामीले सकेसम्म चाहिँ शिव शताब्दीदेखि यता सबै ठाउँमा चाहिँ कृत्रिम अङ्गको प्रोस्थेसिसको चाहिँ त्यहाँ जति पनि हुनुहुन्छ त्यसलाई जसलाई कृत्रिम अङ्ग चाहिएको छ रोटरी मार्फत चाहिँ हामीले प्रोभाइड गर्ने हामीले त्यो कोसिसमा छ। हामी।
क्लबले नयाँ सदस्यता विस्तार तथा क्लब विकास सम्बन्धी तालिम जस्ता कार्यक्रम समेत सञ्चालन गर्नेछ। क्लबका अध्यक्ष केशव अग्रवालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा क्लबका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो।